हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियतालाई जोड्ने यो संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यो देशका लागि सम्पूर्ण रूपमा एउटा नासुर भइसकेको छ, एउटा भस्मासुर भइसकेको छ। यो देशमा सुशासन र प्रजातान्त्रिक प्रणालीको स्थापना हुनुको सट्टा यो देशमा भ्रष्टाचार, अराजकतन्त्र, लुटतन्त्र, बिचौलिया तन्त्र र डकैती, सिधा डकैती गर्ने परम्परा पूर्ण रूपमा स्थापित भइसकेको छ। देशमा नागरिक उड्डयनको क्षेत्रमा औँलामा गनिने भ्रष्टाचारका काण्डहरूमा सबै काण्डलाई जित्ने एउटा नयाँ काण्ड आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा करिब 1000 करोडको भ्रष्टाचार भएको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणको क्षेत्रमा सबैभन्दा इतिहासमा पहिलो हामीहरूले सुनेको भ्रष्टाचारमा लाउडा काण्ड, जुन लाउडा काण्डका कारणले गर्दाखेरि गिरिजा प्रसाद कोइरालाको पहिलो बहुमतको सरकार ढलेको थियो। त्यस पछाडि धमिजा, वाइट बडी अनि त्यस पछाडि एयरबस, यस्ता नागरिक उड्डयन क्षेत्रमा धेरै भ्रष्टाचारहरू भएका छन्। अहिलेको जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया छ, यसमा यो सरकारदेखि 2071 सालदेखि अहिलेसम्मका सरकारहरू पूर्ण रूपमा भ्रष्टाचारमा मुसिएका छन्। विदेशबाट ऋण लिएको पैसा, ऋण लिएर आयोजना निर्माण गरिएको पैसा लागतभन्दा बढी अथवा लागत बराबर भ्रष्टाचार भएको छ। यो देशमा कस्तो प्रजातन्त्र हो, कस्तो लोकतन्त्र हो, कस्तो गणतन्त्र हो? नेपाल र नेपालीको हितमा कहिले काम हुन्छ? यो देश सीमित लुटेराहरूको हातमा गइसकेको छ। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताविहीन र इज्जतविहीन मान्छे हुन्। यदि यिनी भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने यिनको भावना र यिनको भनाइ हो भने गिरिबन्धु जग्गा काण्ड उनको नाममा भ्रष्टाचारको मुद्दा आएको छ, यसमा छानबिन गरेर यसको प्रष्टीकरण किन गर्दैन? यिनलाई दुर्गा प्रसाई जस्ता अराजक मान्छेले पटक पटक यिनको कम्बोडियामा अरबौं लगानी छ भन्दाखेरि छानबिन गरेर प्रष्टीकरण किन गर्दैन? यो जुन भ्रष्टाचार छ अहिलेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार छ, यसमा घुमीफिरी यी सबै मान्छेहरू यिनै शेरबहादुर देउवा, प्रचण्ड र यिनै ओली घुमीफिरी प्रधानमन्त्री भएका छन् र यिनीहरूकै देखरेखमा र यिनीहरूकै नाकमुनिबाट र यिनीहरू आफै संलग्न भएर यो भ्रष्टाचार भएको छ। 145 मिलियन अमेरिकी डलरमा सम्झौता भएको आयोजना खरिद ऐन विपरीत 3 जनाको वार्ता टोली बनाएर करिब 6 अर्ब 56 करोड रुपियाँ लागत बढाएर भ्रष्टाचार गरिएको छ। त्यस पछाडि तपाईको माटो खन्ने छिने डाँडा कटानको उसमा कम्पनीको सम्झौता अनुसार कम्पनीले आफै काट्नु पर्नेमा अर्को कम्पनीलाई 32 करोड रुपियाँ भुक्तानी गरिएको छ। त्यस्तै मूल सम्झौता विपरीत कर छुट गरिएको छ। अर्थ मन्त्रालय र नागरिक उड्डयन मन्त्रालयको मिलेमतोमा करिब 2 अर्ब 22 करोड रुपियाँ कर छुट दिएर भ्रष्टाचार गरिएको छ। त्यसैगरी धावन मार्ग, ट्याक्सीवे, एप्रोन बाँध, नाली भर्ने नाममा 58 करोड 98 लाख रुपियाँ भ्रष्टाचार गरिएको छ। त्यस पछाडि तपाईको ठेकेदार कम्पनीबाटै, सम्झौता अनुसार ठेकेदार कम्पनीबाटै एयरपोर्टमा एसी लगाउनु पर्नेमा त्यसमा प्राधिकरणले नै भुक्तानी दिएको छ 9 करोड 86 लाख रुपियाँ। भ्रष्टाचार, यो पनि भ्रष्टाचार भएको छ। देशमा भ्रष्टाचारै भ्रष्टाचार। 48 सालदेखि अहिलेसम्म आउँदाखेरि, अहिलेसम्मको अवधिमा आउँदाखेरि यो 34-35 वर्षमा एउटा त्यस्तो सरकार छैन जुन सरकारको पालामा भ्रष्टाचार नभएको होस्। गिरिजा प्रसाद कोइरालाको पालामा लाउडा विमान घोटाला काण्ड भयो। तपाईको केपी ओलीलाई सिधै गिरिबन्धु जग्गा काण्डको भ्रष्टाचारको मामिला चलिरहेको छ, उनी त्यसमा निदाएर बसेका छन्। त्यस्तै तपाईको बालुवाटार जग्गा काण्डमा बाबुराम भट्टराई र माधव कुमार नेपाल मुसिएका छन्। तपाईको एनसेल काण्डमा प्रचण्ड सिधै मुसिएका छन् 65 अर्ब रुपियाँको भ्रष्टाचारमा। त्यस पछाडि टिकापुर जग्गा काण्ड र नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउबा सिधै जोडिएकी छिन्। तपाईको ओम्नी यति भ्रष्टाचार काण्डमा ईश्वर पोखरेल त्यत्तिकै जोडिएका छन्। बतास, चन्द्रागिरी, सुन काण्ड, काण्डै काण्डले भरिएको यो देश, यो सरकार भ्रष्ट र अराजक तन्त्रमा मात्र सीमित छ। यो अहिलेको सरकार समलैङ्गिक सरकार हो। विचारधारा नमिल्ने, आफ्नो भ्रष्टाचार लुकाउने, जेल जानबाट वञ्चित हुनका लागि मात्रै यो सरकार हो। यो सरकारले न देशका लागि काम गर्नु छ, न जनताका लागि काम गर्नु छ। आफ्ना काला करतुतहरू लुकाउनका लागि बनेको यो विचारधाराविहीन सरकार हो। न यसको कुनै उद्देश्य छ, न कुनै औचित्य छ। देश र जनताका लागि काम नगर्ने, भ्रष्टाचारलाई एउटा नैसर्गिक अधिकार जस्तो बनाएर जाने यो कस्तो सरकार हो? देशमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र कसका लागि आएको हो? यो जुन अहिलेको जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार काण्ड छ, यसमा प्रमुख नाइकेमा यिनै तीनजना केपी ओलि, प्रचण्ड र शेरबहादुर देउवै हुन्। अरू भनेका साना माछा मात्रै हुन्। प्रदीप अधिकारी जुन 2071 देखि 74सम्म आयोजना प्रमुख थिए, यिनी सेकेन्ड नाइके हुन्। अहिले उनी 2078 देखि अहिलेसम्म उनी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छन्। त्यस्तै भ्रष्टाचार आरोप लागेकाहरूमा तपाईको 2074 देखि हालसम्म आयोजना प्रमुख रहेका विनेश मुनकर्मी, राष्ट्रिय गौरव आयोजनाकी प्रमुख चाँदमाला श्रेष्ठ, आयोजना इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, प्राधिकरण निर्देशक इन्जिनियर बाबुराम पौडेल, पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल, यिनीहरू साना माछा मात्रै हुन्। ठुला माछाहरू त्यस अवधिका प्रधानमन्त्री, पर्यटन मन्त्री, अर्थमन्त्री, यिनीहरू सबै ठुला माछाहरू हुन्। यो देशमा भ्रष्टाचार, अराजक तन्त्र, गुण्डागर्दी, डकैती आखिरी कहिलेसम्म? देश र जनताको मुहार फेर्ने कहिले हो? यस्ता अराजक र गुण्डा प्रवृत्तिका लुट प्रवृत्ति भएका र डकैती मानसिकता भएका नेताहरू देशमा भइन्जेलसम्म यो देशले कहिले काँचुली फेर्न सक्दैन। अचम्म लाग्दो कुरा त के छ भने युवाहरू यिनै लुटेराहरूको पछाडि लागेर हिँडेका छन्। के का लागि? यो देश रहे मात्रै हामी रहन्छौँ। देश र जनताका लागि सोच्ने दिन आइसक्यो। यो देशमा जबसम्म यी नैतिकताविहीन, यी पाखण्डी र यी भ्रष्टाचारी देशबाट पाखा लगाइँदैन, यिनीहरूलाई जेलमा कोचिँदैन, यिनीहरूलाई जेलमा हालेर यिनीहरूको सर्वस्व सहित जन्म कैद गरेर यिनीहरूका सबै सम्पत्तिहरू सरकारले जफत गर्नुपर्छ। देशमा भ्रष्टाचारका लागि एउटा नयाँ कानुन बन्नै पर्छ। जबसम्म यिनीहरू रहन्छन्, यिनीहरू रहेसम्म यो देशमा भ्रष्टाचार लुटतन्त्र सधैँभरि रहिरहन्छ। सबैको सोच्ने बेला आइसकेको छ। यो देशबाट यी भ्रष्ट लुटेराहरूलाई जेलमा कोच्नै पर्ने बेला भएको छ। साँच्चै नै देशमा साँच्चै नै भ्रष्टाचार विरुद्धमा कारबाही हुने हो भने अहिले सिंहदरबार र बालुवाटारमा देखिने यी नेताहरू कि त नखो कारागारमा कि सुन्धारा कारागारमा भेटिन्थे। सिंहदरबारका आसपासमा यिनीहरूलाई भेट्न सकिँदैन थियो। कसरी आँट आउँछ? 14 वर्ष जेल बसेर आएको मान्छे केपी शर्मा ओली घमण्डले भरपूर भएर फुट्न लागिसके, भस्मासुर भइसके यिनीहरू। भस्मासुरले अथक तपस्या गरेर वर्षौं वर्ष तपस्या गरेर महादेवबाट वरदान लिए र महादेवलाई नै वरदान टेस्ट गर्नलाई महादेवलाई नै भस्म गर्नलाई महादेवकै पछि लागे। यिनीहरू केपी शर्मा ओली 14 वर्ष जेल बसे, शेरबहादुर देउवा करिब करिब 10 वर्ष जेल बसे। यिनीहरू जेल बसेको भनेको भस्मासुरले तपस्या गरे जसरी जेल बसे, जनता र देशबाट आशीर्वाद पाए र त्यही भस्म गर्ने आशीर्वाद देश र जनतालाई लाद्दै यिनीहरू हिँडिरहेका छन्। देशमा अस्थिरता, अराजकता अति भइसक्यो। देश र जनताको हितमा काम गर्ने सरकार यो देशले पाएन। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवाहरूलाई सोच्नलाई अनुरोध गर्दै पुरा भिडियो हेरिदिनु भएकामा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोका नोटिफिकेसन तपाईहरुसम्म आइपुगोस्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।